आज हामी अर्घाखाँची जिल्ला कपिलवस्तुको बाटो हुँदै अर्घाखाँची जिल्ला पुग्दैछौँ र कपिलवस्तुको यो गोसिङ्गे देख्न सक्नुहुन्छ।
मानसिक मेन्टल हेल्थ।
यहाँबाट झुडाएर जाने
गोर्ची पुगेनौँ।
मैले चाहिँ समाजमा अहिले मान्छेहरूमा चाहिँ कस्तो भावना छ, कस्तो सहयोगी भावना छ कि नै, म
यस्तै लिएर जाने आज
त्यस्तो भनेपछि त बाध्यतामा पर्छन्।
जस्तै कोही खानेकुरा नभएको मान्छे आयो भने, भोको मान्छे आयो भने चाहिँ
त्यही चल्न होला नि कपडा।
नमस्ते, मेरो नाम हो प्रकाश। हुनलाई त म मेकानिकल इन्जिनियर हो, तर भिडियो सुट गर्न र भ्लगिङ गर्न भने असाध्यै रहर लाग्छ। आजको एपिसोडमा हामी भैरवादेखि कपिलवस्तुसम्मको यात्रा देखाउनेछौँ। यात्रा रमाइलो हुनेछ। महिनौपछिको दाजुभाइसँगको भेटघाट र यात्रा रमाइलो र यादगार हुनेछ भन्दै हामी निस्किन तयारी पनि गर्दैछौँ।
पश्चिम लागिसकेपछि यताबाट चाहिँ दाङ हुँदै कोहलपुर जान्छ भने यो उत्तरको बाटो हामी सुबा देउरालीको ठाउँतिर अर्घाखाँची जाँदैछौँ।
सुगाले फ्युचर प्रेडिक्सन गरेर
बाटो एकदमै कालोपत्रे छ, शीतल हावा, वरिपरि रुख बिरुवाहरू। यात्राको क्रममा छौँ र आज हामीलाई कपिलवस्तु जिल्ला हुँदै अर्घाखाँचीसम्म पुर्याउने हाम्रो दाइ पनि भेट भइसक्नु भएको छ। हामी उहाँको गाइडेन्समा अगाडि बढ्दैछौँ र अहिले घाम भए तापनि शीतल फर्केला भन्ने आशा गरौँ। धुनमा जाऊँ न, धुन टुन टुन टुनबाट त बज्छ।
ल दाइ नमस्ते माइजू।
हजुर
हामी बाटोको क्रममा मम्मीसँग भेट भइसकेका छौँ र
नमस्ते।
यहाँ मैले म्याक्रोनी ल्याइदिन्छु, यो बनाएर खाएर जाने हो। अब जो जो जाँदा यहाँ लौ लौ छोरी,
उसो बनाउनु न केटाहरू आउँछ एकछिन, मोटी खाएर आउँछ नभए हुन्न र।
हामी छोरी आइरहेको थियौँ कि आज छोरीलाई बनाउन पठाउँछु,
आज हामी अपेक्षाको हातको म्याक्रोनी चाख्न जाँदैछौँ र यो ठाउँको एकदमै विशेषता भनेको यहाँनिर अपेक्षाको हातको म्याक्रोनी होइन, विथ लेमन पाइन्छ भन्ने थाहा पाएर हामी यो 20-25 किलोमिटरको दूरीबाट यहाँ म्याक्रोनी खान आइरहेका छौँ।
दाजुलाई बनाएर खुवाउन पर्यो। मेरो छोरी आऊ, छोरी आज दाजुलाई लौ
अब जाउँ भित्र।
कहाँ त तिमीलाई म्याक्रोनी खान पर्दैन के, एक घन्टा लाग्छ त म्याक्रोनी बनाउन।
अघि आउन नि ल
त्यसरी त हामी पुग्छौँ घर।
Okay Apeksha, thank you so much. हिँड्नुहोस् दाइ,
हामी लाग्यो होइन, मैले
कपडा त्यहाँ थैला झुन्डा खान जाउँ दाइ हामी।
सबै
बाटो असाध्यै राम्रो छ, भर्खरै कालोपत्री गरे जस्तै। हामी अहिले लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल नजिकै छौँ। बायाँतिर देख्न सक्नुहुने जग्गा एयरपोर्टको नै हो। काँडे तारले वरिपरि बेरिएको पनि छ। सँगै हामी एयरपोर्टको रनवे पनि देख्न सक्छौँ। सूर्य अस्ताइरहेको छ, दिन ढल्दैछ। कपिलवस्तुका ठाउँसँग मेल खाने ठाउँहरू यता पनि छन्। बनगाई, मोतीपुर, बुटोलबाट बग्दै आएको तिनो खोला पनि देख्न सकिन्छ। पानी नपरेको हुनाले होला खोलाहरू पनि सुकेका छन्, पानी खासै छैन। भैरवा नेपालकै एक प्रमुख औद्योगिक केन्द्र हो। भैरवादेखि लुम्बिनी सडक खण्डमा हामीले प्रशस्तै ठुला ठुला कारखानाहरू पनि देख्न सक्छौँ। जगदम्बा सिमेन्ट, ब्रिज सिमेन्ट लगायतका फ्याक्ट्रीहरू पनि छन्। साना साना बजारहरू पनि लागिरहेका देख्न सक्छौँ। फुल्की चाट र ठेला भने प्रशस्तै छन्। जेरी देखेर मलाई खाउँ खाउँ पनि लागिरहेको थियो, तर अगाडि बढ्नु पनि थियो। लुम्बिनी नजिक पुग्दै गर्दा हामीले ठुलो होटल पनि देख्न सक्छौँ। खासै चहलपहल भने छैन यता।
अहिले हामी पर्सा चोकमा छौँ। गौतम बुद्धको जन्मस्थल लुम्बिनी देख्न सक्नुहुन्छ। अगाडि लुम्बिनी गेट पनि बनिरहेको छ र यहाँबाट चाहिँ हामी लुम्बिनी हुँदै यहाँ चाहिँ लुम्बिनीका 9-10 वटा गेटहरू छन्। हामी हरेक गेटबाट लुम्बिनी छिर्न सक्छौँ र यताबाट चाहिँ तौलिया हुँदै कपिलवस्तु निस्किने बाटो पनि छ, कपिलवस्तुको सदरमुकाम, साथै गौतम बुद्धको जन्मस्थल लुम्बिनीको चोक भनेर पर्सा चोकलाई पनि यहाँनिर पनि मान्न सकिन्छ। जन्मस्थल लुम्बिनी चाहिँ भैरवबाट 20 किलोमिटर, लगभग 20 देखि 25 मिनटको बाटो छ। बाटो एकदमै सरल, पिच भएको बाटो होइन, राम्रो छ। यातायातको राम्रो सुविधा, साथै हामी आफ्नो निजी गाडी लिएर पनि आनन्दसँग आउन सकिन्छ र यहाँनिर बस्नको लागि ठुल्ठुला होटलहरू, खानालाई रेस्टुरेन्टहरू राम्रो पनि छ।
योग्य जग्गा पनि प्रशस्तै देख्न सकिन्छ यता। पछि धानका बाला फरफराउँदा चाहिँ अत्यन्तै लोभ लाग्दो र अत्यन्तै सुन्दर देखिन्छ यता। हिँडे पनि पुग्दै नपुगे जस्तो लाग्छ यो बाटो यार। हिँडा छ हिँडा छ हिँडा छ हिँडा छ, आउँदै आउँदैन आउँदै आउँदैन।
अनि पानी केही भएन। हामी कपिलवस्तुको सदरमुकाम तौलियामा छौँ र यहाँनिर चाहिँ
सदरमुकाम हो र। माया नमारे माया नमारे। हामी अहिले छौँ तौली हावादेखि गोरुसुङ्गेको बिचको जङ्गलमा। असाध्यै राम्रो बाटो छ यो चाहिँ, अँध्यारो छ, घनघोर जङ्गल छ, दायाँ बायाँ हेर्न सक्नुहुन्छ। हाम्रो दाईहरू मस्तीमा छन्, म पनि मस्तीमा छु एकदमै।
जङ्गलको बाटो लागिरहेका छौँ र यो जङ्गलको बाटो गोर्सिङ्गे।
यो हामीलाई सिधै महेन्द्र राजमार्गमा जोड्ने हाइवे हो। यहाँबाट लगभग लगभग 7 किलोमिटर जति रहेछ गोरुसुङ्गे पुग्नलाई। दिउँसोमा भएको भए अत्यन्तै राम्रो दृश्यहरू देखाउन सकिन्थ्यो, अब आउँदैन भयो।
हामी कपिलवस्तु जिल्लाको बसन्तपुर भन्ने ठाउँमा छ र आज हाम्रो बास यहाँसम्म आएर टुङ्गिएको छ। र यहाँनिर अलिकति शीतल होला डाँडा काँडाको वरिपरि भनेर बसेको। यहाँ लाइन गरेर चाहिँ विचित्रै हामीलाई अत्याधिकै गर्मी बनाएको छ, पसिना खल्ती भएको छ शरीरमा, पसिना पुज्दा पुज्दा आज हामी अलिकति थकित पनि छौँ। र अहिले लाइन पनि नभएको अवस्थाले रातिको लगभग 11 बजेको अवस्था छ र बिस्तारै सुत्न नसकेर हामी चाहिँ छतमा आएर यसरी दुःख पाइरहेका छौँ।
अवस्था छ।
आशा गरौँ भोलिको दिन यस्तो नहोस्, भोलि गएर शीतल
घरहरू तातेका छन् होइन।
छिटै लाइन आइदिएर
जाओस्। र यो हाम्रो पारी देख्न यहाँ देखिँदैन, अँध्यारो छ,
पहाड देखिन्छ पारीको चाहिँ।
हाम्रो भोलिको प्लान
अर्घाखाँचीको पहाड हो, त्यो पहाड डाँडा पनि हाम्रो खासै हावा आएको छैन।
बिहान चाहिँ हामीले भोलि चाहिँ हामीले यही रेलिङमा उभिएर यही भ्यू पोइन्टबाट चाहिँ यताको सिनहरू चाहिँ देखाउनेछौँ।
टक्क बिहान देखाउने छ चियासँग, बिहानको चियासँग।
भोलि चिया गफ गरौँला बिहान एउटा कार्यक्रममा।
भोलिको प्लान भने चाहिँ हाम्रो रमाइलो हुनेछ भोलिको प्लान।
भ्याउताहरू कराएर पनि पानी पर्ने सम्भावना छ। भ्याउता होइन र
भ्याउताहरू कराएको भने सुनिरहेको छु। अब पानी पऱ्यो भने घरमै भयो, परेन भने अब।
किरा हो कि भ्याउताहरू?